हेर्ने साथीहरूलाई भन्दै नि त के के गर्नुपर्छ भिडियोलाई।
लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्नु होला मनपर्छ भने भिडियो।
यहाँ कस्तो भइरहेछ राइड?
एकदम बवाल, हल्का गाह्रो भइरहेको छ यार राइड।
हामी मन्दिरमा आएर यस्तो अनौठो चिज देखि एकछिन।
Welcome guys, welcome, welcome, welcome छ।
नमस्ते, welcome to my vlogs, new day new vlogs. साथीहरू, हामी चाहिँ अब घुम्न जान लाग्छौँ मन्दिरमा, माथि मलमला देवी दर्शन गर्न जाँदैछौँ। अब उता माथि पहाडमा यो यता भाइ छन्, चलाएर अब जाने हो। र माथि। सो साथीहरू, हामी चाहिँ अहिले घर आइपुगेको छौँ। अब यहाँदेखि लगभग त्यस्तो धेरै टाढा त छैन, लगभग पुगी पुगी सकेको छौँ। त्यही हो, माथि त्यहाँ गएर अब देखाउँछु हजुरलाई। गर्मीको फाइदा लिन हिँड्दैछौँ हामी अब पहाडमा। हामी जाने माथि टुप्पामा मन्दिरमा।
दुकान
दोकान छ, अगाडि छ होला भाइ। हामी अब यहाँ पुगिसकेको छौँ। अब यहाँदेखि माथि पहाडमा चढ्ने हो। त भाइहरू छन् मस्त। अब खानेकुरा किनिसक्यौँ। अब यहाँदेखि प्याक स्याक गरेर एकछिनमा अब माथि पहाडमा चढ्छौँ। ल let's enjoy guys. आज यस्तो गर्मीमा पनि भाइहरूले जाम जाम भनेर मन्दिर जान लागेको छौँ। अब त्यहाँ दर्शन सर्शन गर्छौँ, एकछिन बस्छौँ, रमाइलो गर्छौँ, फोटोसोटो खिचाउने हो अनि रिल्स सिल्स बनाएर। त्यही हो, भाइहरूले पुरा सामानहरू रेडी गरिसकेको छन्। अब जाने हो। भाइ, हामी कहाँ जाने हो रे?
हामी मलमला मन्दिर।
अब त्यहाँ गएर कतिको रमाइलो गर्नुपर्छ भन्दै त।
त्यहाँ चाहिँ बवाल रमाइलो हुन्छ अब।
ल ल, हाम्रो के भन्छन् हेर्ने साथीहरूलाई भन्दै नि त के के गर्नुपर्छ भिडियोलाई।
ल जान्न त ढिलो नगरिकन। लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्नु होला मनपर्छ भने भिडियो।
ल, एकजना यहाँ छ हाम्रो भाइ, यो फेरि सेन्टी राजा, यो फेरि भिडियोमा आउनै खोज्दैन, भन्छ कि भिडियोमा मलाई नलिएर आइज। ल ठिक छ, अब रमाइलो गर्ने हो त्यहाँ गएर साथीहरू। ल अब हामी माथि चढ्न लागेको छौँ साथीहरू। यही यो बाटो फेरि उकालो उकालो छ पुरा, यस्तो छ बाटो। यो केटाहरूले फेरि बाइकै लिएर जाऊँ भन्छन्। यो त मुस्ताङ भन्दा नि खतरा बाटो छ त यार। बाटो चाहिँ यस्तो छ यार, मुस्ताङ भन्दा नि खतरनाक छ त बाटो पुरा। त भाइ आउँदैछ हाम्रो हेमराज भाइ। दामी दामी। यता देवा भाइ छ। अब बाटो यही हो, अझै त अझै माथि नै जानुपर्छ हामी। बाटो त खतरा छ साथीहरू। सो अहिले हामी लगभग आधी बाटो आइसकेको छौँ। यस्तो खत्तम बाटो छ यार, मुस्ताङभन्दा नि खत्तम बाटो। ए यो पुरा माथि टुप्पामा लगभग आइसकेको छौँ। यो अगाडिको भ्यू हामी आइरहेको छौँ साथीहरू। हामी त्यो डाँडा कटेर अहिले चाहिँ अर्को डाँडामा आइसकेको छौँ। यतातिर फेरि गाउँ छ। ऊ त्यहाँ पारीदेखि हामी आएको थियौँ, उहाँदेखि अहिले यहाँ। ल सो त्यहाँ कस्तो भइरहेछ राइड?
एकदम बवाल, हल्का गाह्रो भइरहेको छ यार राइड चाहिँ।
बाटो त लास्ट खत्तम छ यार,
बाटो लास्टै खतम छ यार। त्यति मजा चाहिँ आएको छ यार।
तल कस्तो भइरहेछ राइड? एकदम बकवास कि दामी?
दामी।
हे यो मन्दिर हाम्रो मलमला देवी मन्दिर। साथीहरू, हामी चाहिँ यहाँ अहिले मन्दिरमा आइसकेको छौँ। अनि यहाँ मन्दिरमा चाहिँ सुनसान छ, मान्छेहरू कोही पनि देख्न सक्नुहुन्न हजुरहरूले। अनि त्यसपछि यो मन्दिर हाम्रो, यहाँ चाहिँ पहिला पहिला हामी सानो सानो हुँदा हाम्रो बाजेहरूले भन्नुहुन्थ्यो यहाँ दिउँसै बाघ निस्किन्थ्यो अरे, यहाँ शक्तिशाली छ अरे भन्ने गर्छन् मान्छेहरूले। यहाँ चाहिँ जे माग्दा पनि पुरा हुन्छ भन्ने एउटा धारणा छ।
अनि त्यहीँ हामी पनि दर्शन गर्न आइसकेको छौँ यो मन्दिर। र हामी मन्दिरमा आएर यस्तो अनौठो चिज देखियो नि, यस्तो भित्तामा यस्तो अशब्दहरू लेख्न त भएन नि साथीहरू। यस्तो पवित्र स्थलमा आएर तपाईँहरूले यस्तो लेख्नुहुन्छ भने यहाँ आएर पर्यटकहरू भयो, आज दर्शन गर्ने मान्छेहरूको दिमागमा के असर पर्छ। सिँढीहरू जाने बाटो यहीँ हो, तल देख्न सक्नुहुन्छ सिँढी सिँढी छ। हामी चाहिँ उता बाइकवाला बाटो आएको, उताको बाटो चाहिँ अलि नराम्रो छ। यो सिँढीवाला बाटो चाहिँ अलि ठिकै छ, सिँढी बनाइदिनु भएको छ। अब यहाँ तल चाहिँ एउटा भ्यू टावर छ, त्यहीँ भ्यू टावर जाँदैछौँ। अब त्यहाँ गएर तपाईँहरूलाई मैले उता भ्यू देखाउँछु। साथीहरू यहीँ हो, मैले तपाईँलाई भनेको थिएँ नि भ्यू टावर छ भनेर, यहीँ हो भ्यू टावर। यो चाहिँ भाइ अगाडि अगाडि जाँदैछ। अब यहाँ हामी एकछिन बस्ने हो, रमाइलो गर्ने हो। भ्यू टावर चाहिँ राम्रो छ, यहाँ एकदम राम्रो हावा आइरहेको छ। अब एकछिन
Welcome guys, welcome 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 छ।
अनि के भन्दैन त,
यहाँदेखि भ्यू चाहिँ दामी देखिन्छ, दामी एकदम हेर्न सक्नुहुन्छ भ्यू। अब हामी एकछिन बस्ने हो, अब रमाइलो गर्ने।
ओ भ्यू देख्न सक्नुहुन्छ।
हो, यहाँ चाहिँ सही रहेछ त्यो है।
यो चाहिँ अलि हावा लाग्दैछ, उता माथि थियौँ, माथि त्यस्तो हावा लागेको थिएन। अहिले चाहिँ यहाँ अब एकछिन बस्ने, फोटोसोटो खिच्ने, भिडियो सिडियो बनाउने। अनि यो म सानो हुँदा एकचोटि आएको थिएँ, एक दुईचोटि आएको छु। पहिला त्यस्तो केही थिएन, यो सिँढी पनि बनेको थिएन, यस्तो ठाडै आउन पर्थ्यो। अहिले चाहिँ धेरै राम्रो बनाइदिएको छन्। अनि त्यही हो, तपाईँहरू सैना महिनाभित्र हुनुहुन्छ भने आउन सक्नुहुन्छ, राम्रो छ ठाउँ। त्यही हो। अब के भन्छन्, यो दुधराक्षेदेखि भित्र पर्छ, त्यहाँदेखि आउनु। सिँढीको बाटो ठिकै छ, बाटो राम्रो छ। अनि जे होस् रमाइलो छ ठाउँ। सो अब हामी निस्किन लागेको गाइज, यहीँ भाइहरू छन् पछाडि। ओ रमाइलो भयो, जाऊँ है, म त गएँ। सो अब हामी यहाँदेखि अलिकति माथि जानुपर्छ, बाइक भएको ठाउँ छिौँ, त्यहाँबाट अब निस्किने। अलि बिहान आएको भए झन् शीतल शीतल हुन्थ्यो, अहिले गर्मी भइसकेछ। अब त्यही हो, रमाइलो भयो।